आज चाहिँ हाम्रो टक्कसँगले रोडमा सोलिङ हालेर बाटो बनाइँदैछ। आज
नबनाउने।
एक दिन चाहिँ धेरै त छौँ न, चार पाँचजना छौँ, सबै गाउँको कता पसे पसे हौ। धने काका एउटा जास त केही भनिदिउँ न हौ यो बारेमा रोडको।
म भन्नु छोडेँ अब गाउँघरमा यहाँ अहिले सबै केटाहरू भाग्नुभन्दा भ्याउँदैनन्, हामी चार भाइ भन्दा छैन गाउँमा अहिले श्रममा खटिने।
आज अब यहाँनिरदेखि बनाउँदै कमसेकम बाइक भए पनि मजाले हिँड्नुहोस्, कहिलेकाहीँ यसो बिरामीहरू भइहाल्यो भने बोकेर हिँड्नु पर्दाखेरिको अवस्थामा चाहिँ बाटो बाइकसम्म चाहिँ राम्रो हिँडोस् भन्ने हिसाबले बनाइँदैछ। अब आज हामी कहाँसम्म बनाउँछौँ, स्टार्टिङ चाहिँ यहीँबाट हो। घौडी थियो निकै, एक घुँडा जति गहिरो थियो, पानीले खोलेर यो रोडको पानीले चट्ट बनाइयो। अब बाबेहरूले गाडी पनि ल्याउँदैछन्, मजाले ल्याउँ है, मजाले ल्याउँ है। हो बाटो त एवान भयो नि, बाटो बन्दैछ हाम्रो। काकी यता आउँदै हुनुहुन्छ, अब खाजा चिया हामीलाई यता व्यवस्था बनाइ गरिदिने आज।
छेउै नजिक आसपास घर भएको।
निकै बाटो डुँड भएको थियो, लगभग यहाँ बाइक हिँडाउनै साह्रो पर्ने गरी चट्ट सोलिङ हालेर बनाइयो। यति पनि थोरै बिग्रेको थियो, त्यत्रो ठाउँ पनि कम्प्लिट गरियो। यो दाँदर ठोसठास गरेर चट्ट पिच जस्तै बनाइएको छ। साथीहरू उता पर हम्बर हान्दैछन्, अब त्यतै बनाउँदै बनाउँदै जाने हो। र आज श्रमदानको दिन यहाँ रोडमा सोलिङ हालिँदैछ। खाजा हाम्रो बागवीर सरले स्पोन्सर गरेछन्, पठाइदिएछन्। चट्ट चाम्रे छ, अचार छ। आजको उपस्थितिमा चाहिँ हामी पाँचजना मात्रै छौँ। चिसो सिसो नि अघि ल्याएर खाइयो बिजु दाईको तर्फबाट।
बोतल देखाएन पर।
बोतल त परेछ।
गाउँको बुढाहरू कहाँ गए गयो
गाउँका साथीहरू यसो अलिकति छैन निस्किने, कोही निस्किँदैनन् काममा, हामी मात्रै छौँ।
राम्रो पकाउनै भएन रहेछ नि।
अबको बेलामा चाहिँ हेरौँ कस्तो हुन्छ। फाइनल्ली आजको श्रम दिन चाहिँ टाइम सकेको छ, रात लगभग रात परिसक्यो। हामीले चाहिँ अहिले अब गाडी ट्याक्सीहरू चाहिँ तल पुछारैबाटै आउँदैन, लगभग 6-7 किलोमिटर तलैदेखि नै आउँदैन।
चेक गरेन दुईमा होला नि।
र पनि हामीले चाहिँ यहाँ बाइक चाहिँ एकदम मजबुतसँग हिँड्न सक्ने गरी बाटो बनाउँदैछौँ।
कहाँ लगेको अरालो फेरि
आकस्मिक अवस्थाको लागि चाहिँ
टर्निङ गएर आउँछ नि
सोलिङ लाइँदैछ। आजको लागि चाहिँ हाम्रो श्रम दिन सकियो।
पो लाने
बाबैले तल गाडी घुमाउँदैछ।
जाउ न जाउ, गाडी बढाउ न।
अब हाम्रो लगभग दुई चार दिन, दुई चार दिन बिसाउँदै कन्टिन्यू नै काम हुन्छ। अब यो चाहिँ सोच्नु होला कतैबाट पैसा आयो कतैबाट बजेट पऱ्यो कि भन्ने सोच्नुहुन्छ होला, तर यो चाहिँ होइन, हामी युवाहरूको सोच विचार मन मिलेकोले गर्दाखेरि र हाम्रो गाउँको लागि चाहिँ यतिको बाटो चाहिँ यो बर्खा टाइममा बाइकै मात्रै हिँड्ने बाटो भयो भने बनाउँ भन्ने सोच विचारले गर्दा चाहिँ यतिसम्म गरियो। यस्तै छ। ल फाइनल्ली हाम्रो सोलिङमा राम्रै गाडी कुद्यो, नत्र त चिप्लेर चिचोक हुन्थ्यो।